प्रहरीले अपराधीलाई हत्कडी लगाउनमा पनि भेदभाव गर्दै आएको देखिएको छ। जो होचो उसकै मुखमा घोचो भने जस्तै पहुँच नहुनेलाई हातमा हत्कडीका साथ गिरफ्तार गरिन्छ भने पहुँचवालालाई बिना हत्कडी गिरफ्तार गरिने गरिएको छ। सन्दीप लामिछाने नेपाली युवा क्रिकेटर हुन्। उनीमाथि 2 वर्ष अघि अर्थात् 2079 असोजमा बलात्कारको अभियोग लाग्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Caribbean premier league CPL खेल्न वेस्ट इन्डिज गएका बेला उनीमाथि उजुरी पर्यो र त्यही आधारमा उनी काठमाडौँ फर्किए। काठमाडौँ फर्किँदा कतार एयरवेजको बिजनेस क्लासमा फर्किएका उनलाई विमानस्थलमा ओर्लिना साथ प्रहरीले पक्राउ गर्यो र त्यस लगत्तै हतकडी लगायो। उनले त्यसबेला हतकडी नलगाउन अनुनय विनय गरे, तर प्रहरीले उनको आवाज सुन्दै सुनेन। हतकडी लगाइएको हात रुमालले छोपिदिन आग्रह गरे, मास्क लगाए अनि प्रहरीसँगै विमानस्थलबाट बाहिरिए। त्यसको केही समयपछि नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे। नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका लैजाने कार्यमा उनी संलग्न रहेको अभियोगमा पक्राउ गर्न गएको प्रहरी टोलीले ढोका फुटाएर उनको घरभित्र प्रवेश गर्नु परेको थियो। तर उनलाई भने प्रहरीले हतकडी लगाएन। खाँडकै निजी गाडीमा प्रहरी कार्यालय पुर्याइयो। यहाँसम्म कि उनलाई अदालतमा म्याद थपका लागि लैजाँदै गर्दा पनि हतकडी लगाइएन। म्याद थपका लागि 2080 वैशाख 31 गते जिल्ला अदालत काठमाडौँ लैजाँदा सोही प्रकरणमा पक्राउ परेका अन्यलाई हतकडी लगाइयो भने खाँडलाई लगाइएन। त्यहाँ रहेकी एक महिलाले आक्रोश व्यक्त गर्दै खाँडलाई पनि हतकडी लगाउन माग गरिन्, तर प्रहरीले सुने नसुने झैँ गरिदियो। सोही प्रकरणमा पक्राउ परेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई पनि हतकडी लगाइएन। अदालतमा म्याद थप गर्न लैजाँदा उनले कार्यकर्तालाई हात हल्लाई हल्लाई मुस्कुराइरहेका थिए। प्रहरीले त्यस्तै व्यवहार आजसम्म पनि दोहोऱ्याइरहेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते अर्थात् ठिक एक महिना अघि रासोपा सभापति रवि लामिछाने पक्राउ परे। उनलाई काठमाडौँ स्थित केन्द्रीय कार्यालयबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ लगतै लामिछानेकै अनुरोध बमोजिम प्रहरीले राति राति पोखरा लग्यो। न त हातमा हतकडी लगायो, न त लामिछानेको चाहना विपरीत नै काम गर्यो। उनलाई म्याद थप गर्न अदालत लैजाँदा पनि पत्रकारसँग कुरा गर्न दियो। प्रहरीले विशेष सुरक्षाका साथ अदालतमा उपस्थित गरायो। विशेष व्यवस्थाका साथमै कास्की हिरासतमा राखेको छ। लामिछाने पक्राउको केही दिनपछि पटक पटक मन्त्री बनेका राजीव गुरुङ, दीपक मनाङ्गेलाई अदालतले दोषी ठहर गर्यो। उनलाई जेल सजाय तोकियो। उनलाई पक्राउ गरेर प्रहरीले हतकडी लगाएरै हिँडायो। पछिल्ला दुई तस्बिर सार्वजनिक भएपछि पूर्व प्रशासक तथा सामाजिक सञ्जाल प्रयोगकर्ताले सरकार र प्रहरीको चर्को आलोचना गरेका छन्। पूर्व गृह सचिव उमेश मैनालीले लगतै सामाजिक सञ्जालमा लेखे, प्रहरीले अपराधीलाई हतकडी लगाउनमा पनि भेदभाव अलि पचेन। अझ उही हैसियतका पूर्व मन्त्री कसैलाई हतकडी लगाउने र कसैलाई नलगाउने गर्दा विधिको शासक उपहास भएको छ। नेपाल प्रहरीले यस सम्बन्धी नीति बनाओस्। उनै मैनालीले बाह्रखरीसँग कुरा गर्दै नेपाल प्रहरीले कसैलाई हतकडी लगाउने र कसैलाई नलगाउने भन्ने तजबिजी प्रयोग गरेको बताउँदै त्यस्तो गर्न नहुने धारणा राखेका छन्। कसलाई लगाउने र नलगाउने भन्ने कहीँ लेखिएको हुँदैन, मैनालीले बाह्रखरीसँग भने। कि त खुङ्खार अपराधी हुनु पर्यो, जो फुत्किएर भाग्छ भन्ने लागेको हुनुपर्छ, त्यस्तोलाई लगाउने स्वाभाविक नै हो। कि सबैलाई लगाउनु पर्यो? उनले आफू गृह मन्त्रालयमा हुँदा पनि प्रहरीलाई यसबारेमा धारणा राख्दा जस्तो जवाफ दिन्थे, अहिले पनि त्यस्तै हुने गरेको स्मरण गर्छन्।